देशमा रोजगारी नभएपछि जानुपर्ने हुन्छ हैन। मान्छे घमण्ड गरेर केही छैन, आखिर जाने यसरी नै हो। बडामा ल बडामा चौतार
जति गर्ने आफ्नो उमेरमा गर्ने कि अब अर्का हेर्ने होइन कि त्यस्तो
के भयो? एउटा ड्युटी यहाँ फाल्छु।
दिनु। यसरी स्पिड चेक गर्दा गरिरहेको हुन्छ क्या यहाँतिर, त्यही भएर कुदाउनै हुँदैन क्या।
मैले न अस्ति चला ब्रेक छैन हेर्छ त्यो बल्ल बल्ल रोकेँ मैले यार।
हेलो हेलो हाई दर्शन, नमस्ते and welcome back to my new blog. Hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। नयाँ दिनसँगै नयाँ ब्लग सुरु गरिसकेको छु र हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने सदा चाहिँ भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गरी साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुचारू भइसकेको छ है। अहिले चाहिँ हामी वसुन्धरानिर छौँ, भाइको काम परेर हामी आएको यहाँनिर। अब यहाँबाट जानुपर्ने हुन्छ चोभार। घाम फेरि यस्तो लागेको छ अनि यस्तो पोल्छ घाम सँगसँगै फेरि धुलो पनि वाइल्ड छ कि फेरि। आम्मामा के हो जाम त यस्तो यार, कस्तो जाम हो है आज है। देख्न सक्नुहुन्छ जाम यस्तो छ आज पनि होइन। तलैबाट जानु पऱ्यो जहाँ आठो, तलैबाट जानु पऱ्यो जहाँ आठो।
नहीं, पहले क्या बोला?
जाम सँगसँगै धुलो कस्तो हेर्दै नहेरिकन आउँछ यार मान्छेहरू पनि। जाम सँगसँगै धुलो पनि वाइल्ड छ, घाम त्यस्तै है। आफ्नो कामकाजले हिँड्नुपर्ने हुन्छ है। अब हामी यहाँबाट सट्ट जानेछौँ। खसी बोको डेन्जर लिएर आएको त तिनवटा खतरा खतरा छ गाडीमा है। है कति बज्यो अहिले है?
10:30 भयो दाइ।
10:30। अफिस टाइम त लगभग सिद्धिसक्यो, तैपनि हल्का जाम छ होइन।
यो ट्रायल पास हुन 15 दिनभित्र उतै पुग्नुपर्छ त यार।
ट्रायल पास भयो भने 15 दिनभित्रमा जानुपर्ने।
अँ उतै पुग्नुपर्ने।
ट्रायल पास भयो भने तुरुन्तै दिइहाल्यो होला कि भिजा।
अँ आज ट्रायल पास भयो भने कि आजै होइन कि भोलि मेडिकल गर्नुपर्छ अरे।
त्यो छिटो भयो भने राम्रो नि।
अँ
यही एरिया होला गाइज यार म्याक्सिमम् धुलो उड्ने चाहिँ है। बालाजीबाट यता माथि वसुन्धरासम्म चाहिँ खतरै धुलो उड्छ कि। वसुन्धरा भन्नाले नि माथि चक्रपथसम्म चाहिँ डेन्जरै धुलो उड्छ होइन। भर्खरै अर्को न्यू कपडा लगाएर आएको छ भने एकछिनमै खैरो हुन्छ हाम्रो नेपाली पाउडरले। के गर्नु यस्तो छ, कस्तो च्वास्स पोल्छ यार गाइज घामले चाहिँ फेरि। ओहो टक्क एकछिन यसो जाममा पर्नुपर्छ होइन, जाममा परेर एकछिन यसो रोक्नु पऱ्यो भने चाहिँ ओहो घामले चाहिँ डेन्जरै पोल्छ क्या। तर फेरि यसरी टक्क हिँडिसकेपछि फेरि शीतल आनन्द चाहिँ आनन्दै हुन्छ होइन। तर जाममा यसो बस्दा चाहिँ डह्रो पोल्छ क्या। उता ट्रायल लिन धेरै टाइम लाग्दैन होला नि?
पालो कति नम्बर आउँछ त्यो अनुसार हो कि दाइ?
टन्नै हुन्छ होला है।
हुन्छ नि, जम्मा 10जना माग्छ अरे, मान्छे कति आउँछ हेर्नै त्यहाँ अहिले।
अब के गर्नु यार, देशमा रोजगारी नभएपछि जानुपर्ने हुन्छ होइन। ए यहाँ किन जाम भयो भनेको त यहाँ लास लिएर आएको रहेछ नि त।
कुन गाडी
उहाँ आइचरमा रहेछ क्या,
मान्छे ल खै
उहाँ अगाडि छ बसले छेकेको छ।
यस्तो काम गर्ने बेला शुभ पर्छ अरे भन्छ है।
अँ खै शुभ हुन्छ भन्छ, खै न शुभ हुन्छ कि आज हेरौँ न।
हेरौँ न।
अपरिचित जो स्वर्गारोहण हुनुभएको भयो नि हार्दिक श्रद्धाञ्जली है, स्वर्गमा बास होस् त्यही भन्न चाहन्छु। अब के नै छ र मान्छेको जिन्दगी यसरी नै हो, त्यही भएर घमण्ड गर्ने बेकारै छ गाइस। मान्छे घमण्ड गरेर केही छैन, आखिर जाने यसरी नै हो गाइस। त्यही भएर घमण्ड गर्नु बेकारै छ, घमण्डको भावना त्यागौँ सबैजनाले है। त्यही भन्दै हामी आइसकेका छौँ नियर टु बालाजु चोक। सरर मामफुली बिना जाम हिँड्नु पाए पो है, आनन्द हुनु र यार। फाइनली गाइज हामी चाहिँ अहिले ठ्याक्कै बालाजु चोकको चक्रपथमा छौँ है। यताउता चारपट्टिबाट आउने गाडीहरू जानुपर्ने हुन्छ नि त, त्यही भएर हल्का जाममै छौँ। ओहो गाडी बिग्रेछ त्यहाँ, यसरी गाडी ठेल्नु पर्दाको पीडा कम हुन्छ फेरि। यो गाडीमा चाहिँ पुरा फेरि नुवाकोटे पारा दिएको रहेछ नि त, नुवाकोटेको गाडी हो क्या पारा दिन्छ। गाह्रो छ बिचरा मामाहरूलाई पनि, यस्तो घाममा खडा हुनु परेको छ होइन। लास्टै इरिटेट लाग्दो हो यार, काम गर्नै पर्यो सबैलाई, गाह्रो छ गाह्रो।
सिधा पाइलो चोक आइपुग्यो त।
चोक अलि अलि तल हो कि दोबाटो भने।
कत्रो हो टायर पनि, हामी जति अग्लो छ यार टायर पनि।
मैले न अस्ति चला ब्रेक छैन हेर्छ त्यो मा बल्ल बल्ल रोकेँ मैले हेर।
कसरी रोक्ने त?
अगाडि गऱ्यो अगाडि, पछाडि गयो भने पछाडि, बिचमा राख्ने रोकिने हेर्छ कि
अनि ओह्रालोमा त धान्छ त त्यसरी।
ओह्रालोमा नतानी हेर्छ गेट नहाली।
अँ सिस्टमहरू के के हो के के हो है।
हो
ओहो यो त तलबाट जानुपर्ने मामफुली, तलबाट जानुपर्ने मासल माथिबाट आएर यार।
है।
अँ भने यहाँबाट घुमाउँ अब। कुरै कुरामा गाई जहाँ ठक छ्याट तलबाट जानुपर्ने मान्छे माथि आयो कि केही छैन, फेरि यहाँबाट घुमेर सटो जानुपर्ने हुन्छ। ओहो दामी यो चाहिँ फेरि यस्तो दामी छ नि यहाँ। आहा बाटो फेरि यहाँतिर फेरि बिस्तारै कुदाउनु पर्ने हुन्छ, फेरि ओभर स्पिडमा 2000 ड्याङ्गै हान्छ होइन, त्यही भएर बिस्तारै सरर जानुपर्ने हुन्छ। यस्तो बाटो हुनुपर्ने हाम्रो नेपाल अधिराज्यभर के गर्नु छैन, जताततै यस्तो बाटो भयो भने चाहिँ आनन्द दामी हुन्छ क्या। यसरी स्पिड चेक गर्दा गरिरहेको हुन्छ क्या यहाँतिर, त्यही भएर कुदाउनै हुँदैन क्या है। यहाँतिर त ओभर स्पिडमा हानिहाल्छ क्या, त्यही भएर कुदाउनै मिल्दैन क्या। त्यसरी चेक गरेर हुन्छ ल्याममै समाएर 2000 हान्यो भने त गएन। त्यही गाई चाहिँ यार यहाँतिर चाहिँ अलिकति सतर्क भएर राइड गर्नुपर्ने हुन्छ होइन। अब ओभर स्पिड चेक गरेर हुन्छ, फेरि झ्याम्मै हानिदिइहाल्छ नि त। फेरि यहाँ फेरि लेन क्रस गर्नुहुन्न। तेलको गोदाम छ त यहाँ, तेलको गोदाम यो गाडीमा एक बाक्स मात्रै तेल हामीलाई दिए नि हुने नि, उयो गाडीमा झिकै एक बाक्स तेल लैजा भनेर दिए नि हुने नि है।
हजुर अँ हो
तेलै तेल रहेछ। दिने हो दिदी हामीलाई तेल, दिनु दिनु अरे हामी लगिदिन्छौँ।
तेल हो क्या हो, तेल हो एउटा ड्युटी यहाँ फाल्छु
दिनु। ल गाइस फाइनल हामी चाहिँ यो किर्तिपुर छिर्ने बाटोपट्टि आइसकेका छौँ होइन। दक्षिणकाली जाने बाटो यो चाहिँ चोबार जानलाई बाटो जानुपर्ने हुन्छ नि, सो त्यही भएर हामी यहाँबाट आएको। यहाँबाट कति टाइम लाग्छ है चोबार पुग्न? धेरै टाइम लाग्दैन होला अब त।
15 मिनट।
अँ त्यस्तै लाग्ला। आहा कस्तो मजाको शीतल आएको यार खै हावा पनि फेरि त्यस्तै चलेको छ होइन। गर्मीमा यस्तोमा सनन एकै नासमा हिँड्दा चाहिँ फेरि शीतल हुन्छ क्या, धुलो उडेन भने चाहिँ होइन दामी हुन्छ, धुलो उड्यो भने फेरि अर्को तनाव झ्याउ हुन्छ क्या।
अस्ति साथी कुन दिदीको छोरी विदेश गएको हो?
राजु दिदीको डेनमार्क।
कुन देश गएको? डेनमार्कको है।
अँ अब टक्क लगाएर जङ्गल जङ्गल आइसक्यो गाई, ट्याक्क लगाएर। यहाँ पनि स्तूपा रहेछ, दामी होस् दामी दामी। यो यस्तो गरे आउला, यस्तो टक्क लगाएर गरेर दामी बस्यो, दामी लाग्यो। बिस्तारै हाँक्नुहोस्, दुर्घटनाग्रस्त क्षेत्र अरे यो। यहाँ चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ, किनकि अलिकति टर्निङ टर्निङ जस्तो भएर ब्लाइन्ड एरिया छ नि त। सो त्यही भएर सबैजना राइडर सतर्क भएर हिँड्नु होला भन्ने हिसाबले त्यसरी बोर्ड राखेको छ। त्यही भएर सतर्क भएर हिँड्नुपर्ने हुन्छ, किनकि यस्तो ब्लाइन्ड एरिया छ होइन। अब बाटो खाली भएपछि सबले कुदाउँछ नि त। सो त्यही भएर त्यसरी सिग्नल राखेको हो र त्यो पनि एकदम राम्रो हो होइन, हाम्रै सुरक्षाको लागि हो। ठाउँ ठाउँमै छ यार चेकिङ, चेकिङ कडा छ के। फेरि आजभोलि सवारी साधनको डकुमेन्टहरू चाहिँ नबिर्सिकन बोकेर हिँड्नुपर्छ होइन। फेरि चेकिङमा पऱ्यो भने त तनावै बनाउँछ नि त, डकुमेन्ट छैन भने फेरि अर्को आफत आइपर्छ होइन, नभएको टेन्सन हुन्छ। सो त्यही भएर आफ्नो कागजपत्र डकुमेन्टहरू चाहिँ पहिल्यै राम्रोसँग बोकेर हिँड्नुपर्ने हुन्छ नबिर्सिकन है त। दामी छ गाइस, यहाँबाट दामी देख्न सक्नुहुन्छ यस्तो भ्यूहरू टक्क लगाएर दामी होइन, डाँडा काँडा यस्तो फेदमा दामी छ नि, टक्क लगाएर दामी दामी दामी। हामी जानुपर्ने हुन्छ माथि। घाम चाहिँ फेरि यता चाहिँ अलिक मधुरो मधुरो छ, धुम्म धुम्म है, धुम्म टाइपको। तर यस्तो भयो भने झनै गर्मी हुन्छ क्या फेरि।
यही हो त्यहाँबाट लगाएर
कता यतै हो कहाँनिर दिने चौरमा कहाँनिर राख्ने बाँकी यार? एकैछिनमा आइपुग्यो नि हामी त, 15 मिनट जति लाग्छ, कहाँ 15 मिनट लाग्यो त नि। खोइ त कोही आएन क्या हो त। ल गाइस हामी चाहिँ ठ्याक्क यहाँ आइसकेको छु है, ट्रायल होइन त, अब एकछिनमा सुरु हुने होला। फाइनली हामी चाहिँ यहाँ चोबारको यो चौरनिर छौँ होइन।
ठ्याक्क यहाँ ट्रायल दिने महानुभावहरू यता हुनुहुन्छ, दिनुहुन्छ यता। यो नाके ट्रिफरबाट दिनुपर्ने रहेछ ट्रायल चाहिँ। यहाँ चाहिँ एकजना मेरो पास भइहाल्छ नि,
हुनु पऱ्यो नि।
हुनु पऱ्यो हो, पास हुन्छ। कस्तो घाम के घामले आँखै हेर्नु देखाएन यार, घाम बबल।
ट्याक्क अब आफ्नो बारेमा भन्नु पऱ्यो होइन।
अनि दिने मजाले पास भइहाल्छ। आएको घामले टक्स्यो होइन, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। अब हामी यहाँतिर सट्ट लगाएर यहाँ बसेर च्याट्ट चटपटे खाने एकछिन, अनि भनेपछि बेलुका होला जस्तो पाला आयो, पाला आएन, अझै सुरु भएन,
दुईटामा नबस्नु ल, एउटा एउटा।
यिनीहरू त
किन नबस्ने?
तिनवटा झिक्न सक्दैन नि भाइ, आउँदैन।
टाइट हुन्छ हो।
यिनीहरू राम्रो छ नि त,
भाइ यो कुन चाहिँ बस्या
आउनुपर्छ नि यहाँतिर।
यहाँ पो हरिफ शीतल आउँदो रहेछ हावा, चट्ट लगाएर दामी दामी हावा आउँदो रहेछ।
ट्रायल दिनु
चौतारो छ नि त या बडामा, ल बडामा चौतारो।
जति गर्ने आफ्नो उमेरमा गर्ने कि अब अर्का हेर्ने होइन कि त्यति बेला टक्कै होइन, त्यो भन्नै मिल्दैन। तपाईँ व्यापार गर्ने मान्छे होटलमा बसेर रौसी किन आइज भनेर भयो त आफू बेचेर
त्यही बेच्ने साफ बेच्ने होइन
गर्नु हुँदैन हेर्नु।
हुन्छ नि।
धन्यवाद। त्यहाँबाट यहाँ महँगो हो।
मैले।
ठाउँमा आयो गरम गरम हालिदिने।
पास भयो अब, पास। ल बधाई छ।
A few moments later.
एकदम
डेन्जर छ है फोन।
दामी छ नि कोच
अस्ति त्यो बर्खामा बच्चा बगायो भने यही खोलाले त होला नि।
होला।
फाइनली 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 गाइस, सबै काम कुराहरू सिद्धाएर होइन अब हामी फर्किँदैछौँ। अब जानुपर्ने हुन्छ घरतिर होइन। अब आजको भिडियो यति नै है। बाँकी कुरा अथवा बाँकी भेट अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो यहीँ अन्त्य गर्ने अनुमति माग्दछु है। र सबैजना आफ्नो ख्याल गरी बस्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है त।
Thanks for watching my video.